लाइभ ल।
आफ्नो यथास्थानमा रहेर आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु।
लाइभ आइरहेछ।
र त्यसै गरी आजको कार्यक्रमलाई यो अतिथि आसन ग्रहणलाई थाती राख्दै म अहिले अरू मान्छेहरू आउनुभयो भने म त्यो थाती राख्दै आजको यस कार्यक्रमलाई हामी औपचारिक रूपले उद्घाटन गर्नको लागि हामी सुरुमा सम्पूर्ण हाम्रो यो स्टेजभन्दा मुनि बसेर टेबलमा बसेका सम्पूर्ण हाम्रो श्रमदाता साथीहरूलाई म के जानकारी गराउन चाहन्छु भने हामीले यो अघि हाम्रो एउटा माइनटमा आजको उपस्थिति हामीले टिप्पण गरेका छौँ। त्यो उपस्थिति फाइल सम्पूर्ण यो मासमा घुमाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु, यो जानकारी गराउँदछु। र त्यसै गरी आजको कार्यक्रमलाई हामी उद्घाटन हामी नेपाली जनता, हाम्रो सबै नेपाली जनताको सार्वभौम सत्ता, अखण्डता, राष्ट्रियतालाई बचाएर राख्ने हाम्रो साझा राष्ट्रिय गान रहेको छ। यो राष्ट्रिय गानमा हामी सयौं थुङ्गा फुलका हामी सम्पूर्ण भाषा, जात, जाति, वर्ग, लिङ्गका सम्पूर्ण हामी मानिसहरू एउटै मालामा हुने रहेका छौँ। त्यसले गर्दाखेरि हाम्रो राष्ट्रिय गान बजाएर हामी आजको कार्यक्रमलाई उद्घाटन गर्न चाहन्छौँ। यता हाम्रो प्राविधिक मित्रहरूलाई राष्ट्रिय गान बजाउनको लागि म यहाँबाट अनुरोध गर्न चाहेँ। र राष्ट्रिय गान सम्पूर्णले सुन्न र गाउनको लागि म उठेर गाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण श्रमदाता ज्यूहरूलाई। हामीले कार्यक्रमको औपचारिक उद्घाटन यो राष्ट्रिय गानबाट हामीले गरेका छौँ र फेरि पनि हामी हाम्रो अर्को कार्यक्रम रहेको छ। हामीले आजको यस कार्यक्रमलाई रेडियो तमल र रेडियो काभेरी मार्फत रेडियो तमल र रेडियो ताप्लेजुङबाट प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। सम्पूर्ण जिल्लावासी आमा बुवा तथा दाजुभाइहरू, तपाईँहरू आजको यस कार्यक्रममा उपस्थित हुन सक्नु भएन भने पनि तपाईँहरूको रेडियो सेटबाट आफ्नो घरमा बसेर पनि आजको यस कार्यक्रमलाई सुन्न सक्नुहुनेछ भन्दै यो जानकारीसँगै हाम्रो दोस्रो कार्यक्रम रहेको छ, मौन धारणको कार्यक्रम रहेको छ। सम्पूर्ण अतिथि, प्रमुख अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई एक मिनट मौन धारण गरेर यो कार्यक्रमलाई शोभा बढाइदिनको लागि म हार्दिक अनुरोध गर्छु। म समय हेर्छु, सुरु गर्छु, सुरु भन्छु। सम्पूर्ण महानुभावहरू उठेर मौन धारण गरिदिनु होला। समय सुरु। धन्यवाद। हाम्रो मौन धारणको कार्यक्रम पनि सकिसकेको छ र त्यसै गरी आजका हाम्रा र धन्यवाद। हाम्रो मौनधारणाको कार्यक्रम पनि सम्पन्न भएको छ र त्यसै गरी आज हाम्रो यस ताप्लेजुङ जिल्लामा श्रम संस्कृति पार्टीको औपचारिक उद्घाटन कार्यक्रम, औपचारिक घोषणा कार्यक्रमलाई आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षबाट पानसमा बत्ती बालेर उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु र हाम्रो यहाँ साथीलाई लाइटर र त्यो पानसमा तेल लगाएर सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। ल, जोरदार तालीले स्वागत गरौँ। हाम्रो हर्क साम्पाङ राईज्यू केन्द्रीय अध्यक्षज्यूले औपचारिक रूपमा पानसमा बत्ती बालेर आजको कार्यक्रम उद्घाटन गरिसक्नु भएको छ र हाम्रो ताप्लेजुङमा पनि न्यायको, श्रमदाताको, श्रम संस्कृतिको दियो बालेर आज उद्घाटन भइसकेको छ। आदरणीय न्याय प्रेमी समुदायहरू, र हाम्रो औपचारिकमा उद्घाटन कार्यक्रम सम्पन्न भइसकेको छ र त्यसपछि हाम्रो अर्को कार्यक्रम रहेको छ हाम्रो श्रम संस्कृति गीतको।
ल है, सबैजनालाई साथ सपोर्ट छ है, साथ सपोर्ट गरिदिनु होला।
र यहाँ हाम्रो प्राविधिक मित्रज्यूहरूलाई श्रम संस्कृतिको गीत एउटा बजाइदिनको लागि म हार्दिक अनुरोध गर्छु र सम्पूर्ण उपस्थित प्रमुख अतिथिज्यूहरू र सम्पूर्ण महानुभावहरूलाई हाम्रो श्रम संस्कृति गीतलाई गुनगुनाएर सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यतिखेर हामी ताप्लेजुङ बजारमा छौँ। आज हिजो फिदिम पाँचथर फिदिममा बास बसेर यतिखेर हामी ताप्लेजुङ बजारमा छौँ।
सम्पूर्ण प्रमुख अतिथिज्यूहरू उठेर श्रम संस्कृति गीतलाई गुनगुनाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु र प्राविधिक साथीहरूलाई श्रम संस्कृति गीत बजाइदिनलाई अनुरोध गर्दछु।
कार्यक्रम भर्खर सुरु भइसकेको छ। सबैजनालाई जय माटो जय देश भनेर साथ सपोर्ट गर्नु होला। सबैजनालाई सेयर गरिदिनु होला। मेरो त लाइभमा आज पहिलोचोटि बसिरहेको छु फेसबुक लाइभ। सबैजनालाई सेयर गरिदिनु होला है। सबैजनालाई मेरो सम्झना, मेरो मायालुहरू सबैजनालाई सेयर गरिदिनु होला।
आदरणीय जनसमुदायहरू, सम्पूर्ण दुई हात उठाएर हल्लाइदिनु होला।
Thank you, thank you सबैजनालाई। है, सबैजनाले लाइक सेयर कमेन्ट गरिदिनु होला।
सम्पूर्ण श्रमदाताज्यूहरूलाई यो अगाडिको प्राङ्गण स्टेजमा तपाईँहरूले हल्ला गलाउन नाच्दै साथ दिनु होला, नाच्दै हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण साथीहरू एकदम सेयर गरिदिनु है, सेयर गरिदिनु। आज पहिलोचोटि फेसबुक लाइभ बसिरहेको छु, यहाँ चाहिँ प्रत्यक्ष लाइभ देखाइरहेको छु ताप्लेजुङको माहौल। त्यहाँ माथि डाँडा डाँडा सबै भरिएको छ मान्छे, पर डाँडा डाँडा सबै मान्छे भरिएको छ। माथि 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 सबै सबै भरिएको छ मान्छेहरू। एकदमै माहौल डेन्जर छ ताप्लेजुङमा पनि। यो देशको ढुङ्गा माटो, यही देशको कर्म, उठाउन अब कर्म, देशमाथि उठाउन आऊ कर्म, होइन पसिनाले भिज्यौ यो हाम्रो देश, लह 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 हाम्रो आकाश हाम्रै परिवेश। नेपालको राष्ट्रिय गीत यही ठिक हुन्छ भन्नुभएको छ हो। Thank you so much. सबै त नेपालको राष्ट्रिय गीत भन्दा राम्रो छ। सबैजनाले साथ सपोर्ट गर्नु होला। यहाँ प्रसाद भाइको पनि मैले पक्रिरहेको छु।
जोरदार तालीले स्वागत गरौँ हाम्रो श्रम संस्कृति गीत हाम्रो आदरणीय नेताज्यू, हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यू, धरान उपमहानगरपालिकाका चर्चित मेयरज्यू, उहाँले आफ्नै रचना, आफ्नै सङ्गीत र आफ्नै लय स्वरमा गाउनुभएको यो अत्यन्तै लोकप्रिय गीत हामीले गुनगुनाइसकेका छौँ र त्यसको लागि सम्पूर्ण महानुभावहरू जनसमुदायलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
सबैजनालाई साथ सपोर्ट गर्नु होला। ल ल हे ताप्लेजुङ, ताप्लेजुङ बोले हे, ताप्लेजुङ बोले हे, ताप्लेजुङले खायो हे।
मैले अघि यो
श्रम संस्कृति पार्टी ताप्लेजुङले पर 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 टाढा टाढा सबै सबै ताप्लेजुङ।
मिडिया कर्मीहरूको नाम मैले यहाँनिर अलिकति थोरै मिस्टेक गरेको छु, पछाडि जानकारी अलिकति मलाई सही नआएर। हाम्रो प्रत्यक्ष प्रसारणमा रेडियो तमो र रेडियो काबेलीबाट चाहिँ प्रत्यक्ष प्रसारण भइरहेको छ।
ल सबैजनालाई धेरै धेरै धन्यवाद।
सम्पूर्ण जिल्लावासी आमा बुवा दाजुभाइहरू, तपाईँहरू जहाँ भएर पनि आफ्नो घर घरमा रहेर आफ्नो रेडियो सेटबाट यो आजको कार्यक्रमलाई सुन्न सक्नुहुनेछ भन्दै म आज कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहन्छु।
मेरो मित्रहरूलाई हृदयदेखि नै मेरो शुभ सम्झना छ।
र हामी कति पनि ढिलो नगरिकन यो ताप्लेजुङ जिल्लामा अहिले हाम्रो मङ्सिरको महिना हो, धान बाली कोदो बाली थन्क्याउने अत्यन्तै व्यस्तताको समयका बावजुद पनि तपाईँहरू हाम्रो पार्टीलाई, हाम्रो निम्तोलाई स्वीकारेर पाल्नु भएको छ। त्यसको लागि हाम्रो आयोजक कमिटिको तर्फबाट, श्रम शक्ति पार्टीबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु।
Thank you so much सबैजनालाई,
र कार्यक्रमलाई कति पनि ढिलो नगरिकन म हाम्रो
सबैजनालाई धेरै धेरै धन्यवाद है। Thank you सबैजनालाई, सबैजनालाई, सबैजनालाई धेरै धेरै धन्यवाद।
र मैले अतिथिहरूको आसन ग्रहणको कार्यक्रममा थातिरहेको थिएँ र यहाँ अहिले हाम्रो श्रमदाता मित्रले मलाई नाम टिपोट दिनुभएको छ। हाम्रो छिमेकी जिल्ला पाँचथरबाट आउनुभएका हाम्रा श्रमदाता मित्रहरू श्रम संस्कृति पार्टीमा आबद्ध भएर देश र जनताको विकासको निमित्त अहोरात्र खटिरहनुभएका पाँचथरबाट ताप्लेजुङसम्म माया गरेर आउनुभएका हाम्रा अतिथिज्यूहरूको नाम म पढेर सुनाउन चाहन्छु। र अतिथिको लागि हाम्रो पाँचथर जिल्लाका हाम्रा अध्यक्ष, श्रम संस्कृति पार्टीका अध्यक्ष नवीन चामलिङज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष चेतन अधिकारीज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्ष देवराज राईज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रवक्ता विश्वराज आमदेङदे, उहाँलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सदस्य देवेन्द्र थामसुवाङ, त्यसै गरी मोहन केरुङ,
थुप्रो पुगिसक्यो 300 उनीहरू।
त्यसै गरी सोम तुम्लुक, त्यसै गरी अमर तुम्रुक, त्यसै गरी फालेलुङ गाउँपालिकाका सदस्य शमशेर जबेगु र त्यसै गरी फिदिम नगरपालिका 2 का अध्यक्ष खेमराज तुम्बापो र त्यसै गरी सहकोषाध्यक्ष रत्नकुमार राईज्यूलाई यो हाम्रो स्टेजको पछाडि आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आदरणीय जनसमुदायहरू अझै पनि हाम्रो टाढा टाढा गाउँबाट पाल्नुहुने हाम्रा श्रमदाता ज्यूहरू, श्रम संस्कृति पार्टीलाई माया गरेर पाल्नुहुने हाम्रा आदरणीय जिल्लावासी समुदाय, यहाँ प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अझै पनि आउने क्रम जारी छ, आउँदै हुनुहुन्छ। तपाईँहरूलाई अझै बस्नको लागि अलि असहज भए तापनि यो मङ्सिर महिनाको जाडोमा तपाईँहरू धैर्यताका साथ हाम्रो आजका प्रमुख अतिथि हाम्रो मेयर साहब, हाम्रो पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ राईज्यूको विचार, भिजन, उहाँको रणनीति सुन्नका लागि तपाईँहरू आउनुभएको छ। धैर्यताका साथ बसिदिनु होला, हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी अब आजको यस कार्यक्रमलाई स्वागत मन्तव्यको रूपमा हाम्रो यो आयोजक कमिटिको तर्फबाट।
गर्मी छ अब्बड, तातिरहेको छु म त गर्मीले यहाँ घामले पोलेर। अहिले एकछिनपछि मात्रै जाडो हुन्छ। साथीहरूले खै सेयर गरिदिनु सबैजना मेरो मित्रहरू।